आजकल हाम्रो देशमा केही यस्ता वेल अर्गनाइज सिन्डिकेटहरू एक्टिभ छन् जसले हाम्रो सामाजिक सुरक्षा र राष्ट्रिय छवि दुवैलाई बिगारिरहेको छ। सोसल मिडियामा देखिने सानातिना विवाद त केही पनि होइन, पर्दा पछाडि चलिरहेको क्राइमको स्केल निकै ठुलो छ। आज हामी खोल्नेछौँ नेपालभित्र चलिरहेका तीनवटा डार्क सिन्डिकेटको कथा। काठमाडौँको एउटा डेरामा पुलिसले छापा मार्दा धेरैजना महिलाहरू, बच्चा, एउटा पुरुष र केही अमाउन्टमा क्यास र ज्वेलरी फेला पार्यो। यो हो बिहारबाट आएका महिलाहरूको एउटा प्रपर लुट्ने ऱ्याकेट। यी महिलाहरूले काठमाडौँको सडकमा सासाना बच्चाहरू काखमा बोकेर मागेको जस्तो गर्छन् र यिनीहरूको मेन टार्गेट हुन्छ नेपाली महिलाहरू। विशेष गरी व्यस्त बजारमा ती नेपाली महिलाहरूको असावधानी वा भिडको फाइदा उठाएर यी महिलाहरूले लुसुक्क सुन चोर्ने, ब्यागबाट पैसा र मोबाइल चोर्ने काम गर्छन्। हामी त बाटोमा बच्चा च्यापेर मागेको देख्दा एकदम इमोसनल हुन्छौँ, कठैबरी भनेर गोजीबाट पैसा पनि निकाल्छौँ। तर फ्याक्ट के हो भने यो कुनै गरिबी होइन, यो त एउटा प्रपर बिजनेस मोडल हो र सँगसँगै लुटको धन्दा पनि।
अब बच्चा लिएर आउने अनि त्यसपछि केही समयको लागि आउने अनि बिहानको समयमा अझ जुन बेला चाहिँ अलिकति भिडभाड हुन्छ त्यो बेलामा महिलाहरूलाई नै टार्गेट गर्ने हिसाबको रहेछ। अनि पक्राउ परिहाल्यो भने चाहिँ अनि त्यो बालबच्चाको नाममा फेरि रोइगराई गरेर छुटेर जाने, यो हिसाबले जाने। अनि निरन्तर रूपमा यो गरेको एउटै मान्छे चाहिँ 15 पटक 20 पटकसम्म पनि निरन्तर त्यो पकेटमारी गर्दाखेरि होस् अथवा स्न्याचिङ गर्दाखेरि पक्राउ परेका घटनाहरू पनि रहेछन्। त्यो चाहिँ अहिले हामीले चाहिँ अलिकति त्यसको के एउटा सञ्जाल चाहिँ अलिकति तोड्न पनि सफल भएको छौँ।
अब कुरा गरौँ दोस्रो सिन्डिकेटको, जसले नेपालको हस्पिटालिटीको ब्रान्ड भ्यालु नै ड्यामेज गरिरहेको छ। एउटा टुरिस्टको भिडियो छ जहाँ काठमाडौँमा एकजना इन्डियनले विदेशी टुरिस्ट युट्युबरलाई एउटा जालमा फसायो। तरिका एकदम सिम्पल र इम्प्याक्टफुल छ। बाटोमा विदेशी देख्ने बित्तिकै गरिब बच्चाहरूलाई खाना खुवाइदिनुहोस् भन्दै एउटा इमोसनल ड्रामा क्रिएट गरिन्छ अनि उनीहरूलाई आफ्नै चिनजानको पसलमा लगिन्छ र महँगो फुड आइटम किन्न लगाइन्छ। तर ट्विस्ट त्यहाँ आउँछ जब त्यो स्क्यामरले लुसुक्क हिन्दीमा पसलेसँग बार्गेनिङ गर्दै भन्छ, म पछि आएर पैसा लिन्छु। I mean seriously, विदेशी ब्लगरहरू नेपाल आउँछन् हाम्रो देशलाई प्रमोट गर्न, तर यहाँ त अलगै किसिमको धन्दा चलिरहेको छ। यस्ता स्क्यामले गर्दा नेपालको इमेजमा कति ठुलो दाग लागिरहेको छ, के यसको कुनै हिसाब छ र सरकारले किन यस्तो हुन दिइरहेको छ?
I'm from India.
Are you from India?
India.
Yeah, India.
My born Rajasthan and I live in Delhi.
Which country?
Buy some food for children. Now this food then I give you children. I make video, then I send you.
Good. Ah, okay.
It's okay?
Yeah.
And food shop, any shops here, video not allowed.
Ah,
खाली एक राइस दे दो, राइस। इसके बता दो 2700 रुपये।
how much thing do you get for 3,000 for things?
Only this.
Only this? Ah, okay.
Nobody आधे घंटे बाद मैं रहूँ जो ले जाऊँ, ठीक है? जो ड्रॉप कर रहा है उसको बाई बस नगरकोट। पैसा लेके आ जाइए, ओके? पैसा लेके आ जाइए, ओके?
यो तेस्रो सिन्डिकेट हेर्नुहोस्, जुन सुन्दा तपाईँको आङ सिरिङ्ग हुन्छ। अलि अगाडि तीनजना निर्दोष नेपाली बच्चाहरूलाई इन्डियातर्फ किडन्याप अथवा ट्राफिकिङ गरेर लैजाँदै गरेको अवस्थामा बर्दियामा फेला पारियो। तर के यो एउटा मात्र घटना हो त? राष्ट्रिय मानव अधिकार आयोगको रिपोर्ट अनुसार नेपालमा लगभग 15 लाख नेपालीहरू मानव बेचबिखनको उच्च जोखिममा छन् र हरेक वर्ष नेपाल भारत खुल्ला सिमानाको फाइदा उठाएर हजारौँ महिला र बालबालिकाहरूको ट्राफिकिङ हुने गरेको छ। युएस स्टेट डिपार्टमेन्टको ताजा रिपोर्ट अनुसार नेपाल प्रहरीले मात्र एक वर्षमा 390 भन्दा बढी ह्युमन ट्राफिकिङका ठुला केसहरूको इन्भेस्टिगेसन गरेको छ र सयौँ अपराधीलाई अभियोग चलाएको छ। यो पुलिसले भेटाएको र रेस्क्यु गरेको डेटा भयो। तर सोच्नुहोस् त, कति यस्ता निर्दोष बच्चाहरू र सोझा नेपालीहरू होलान् जो यो ओपन बोर्डर क्रस गरे पछाडि कहिल्यै रिपोर्टमा आउँदैनन्।
ये सब कौन है? ये कौन है? कौन है?
हम सब गए थे काम वाम करने के लिए
तो कहाँ लिया था उनका लोग का?
अरे जाते रहे हमारे का घर पे।
आए? यिनीहरू दुई तीनजना बच्चा अपहरण गरी इन्डियातर्फ लगिरहेको थिए।
बटम लाइन के हो भने चाहे हाम्रो देशभित्रको हुन् या खुल्ला बोर्डरको फाइदा उठाएर आउने बाहिरका सिन्डिकेट, यस्ता क्रिमिनल एक्टिभिटिजहरू विरुद्ध हाम्रो देशको कानुन र सीमा सुरक्षा एकदमै स्ट्रिक्ट हुन जरुरी छ र हामी नागरिक पनि भावुकतामा होइन चेतनामा चल्नुपर्छ। तपाईँलाई यी घटनाको बारेमा के लाग्छ मलाई कमेन्ट सेक्सनमा पक्कै भन्नुहोला। भिडियो इन्फर्मेटिभ लागेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय नेपाल।